तल्लो गुम्बाबाट चाहिँ अब तल्लो गुम्बामा चाहिँ बुम छ, अन्त अब बुम लिएर गएको, बोजूलाई पनि बुम ढोक्ने अरे भनेर बुम ढोकायो हैन। बोजू चाहिँ नसक्ने भएर त्यहाँबाट चाहिँ अन्त बोजू चाहिँ अब हिँडेरै त्यतिकै जाने नबोकिकन हैन। लामा चाहिँ अगाडि अगाडि छ, म पछाडि पछाडि छु हो। त्यसले गर्दाखेरि चाहिँ अनि अब सबै बुम बोक्नेहरू पनि आएर फेरि लगेर गयो हैन। अहिले एकछिन माथि राखेर, माथिल्लो गुम्बामा राखेर चाहिँ त्यहाँनिर आउने है, किनभनेदेखि माथिल्लो गुम्बामा चाहिँ पुरा धेरै डोनेट गरेको छ नि त। त्यसले गर्दा चाहिँ योपालि चाहिँ अलिक गुम्बा राम्रो बनाएको छ माथिल्लो गुम्बा है। अन्त त्यसले गर्दा चाहिँ अब म पनि अब बुम पुर्याएर आएर चाहिँ त्यहाँबाट चाहिँ घाँसमा जाने हो। पुलो सेवा र सेवाने खामरे म ट्रान्सलेटर मेजर जोजला कछा जोलो सबैजनालाई मेरो कोसेली च्यानलमा तपाईँलाई स्वागत छ। Welcome back to my YouTube channel. दुःख सुखको यसो भिडियोहरू धेरै दिन नलाउँदाखेरि चाहिँ धेरै दुःख लाग्दै हुँदो रहेछ क्या। भ्युअर्सहरूलाई पनि त्यहाँ पनि नोटिफिकेसन नपुग्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ अलिअलि अलि भए पनि अपडेटको लागि चाहिँ डेली नै लाउनै पर्ने रहेछ। त्यसले गर्दा चाहिँ आज चाहिँ बुद्ध जयन्तीको तपाईँहरू सबैजनालाई मङ्गलमय शुभकामना। तपाईँहरूको जिन्दगीमा है सुख शान्ति रहोस् है, शान्ति शान्ति रहोस् है। हाम्रोबाट चाहिँ यही कामना हैन। बुद्ध भगवान्ले सबैलाई शान्ति राखुन् है। म बुद्ध भगवान्को एउटा उपदेशलाई हामीले, भगवान्हरूको उपदेशलाई चाहिँ हामीले अँगाल्नुपर्छ हैन, लिनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ र माथि बुम पुर्याएर तल गुम्बाबाट बुम पुर्याएर म चाहिँ फर्केको है। मान्छेहरू आउँदैछ धेरै धेरै। म चाहिँ अहिले सबै माथिको गुम्बामा केही कुरोहरू पुर्याइराखेर है बिहानदेखि नै काम गरियो र बिहान अलिक पानीमा आयो। अहिले चाहिँ यस्तो धुम्मा धुम्मा भइरहेको छ होइन, बर्खा लागेछ अब चाहिँ है। आजदेखि जेठ पनि लाग्यो है। अनि अब म चाहिँ अब दिउँसो घाँसमा जाँदै गरेको, बिहान काट्नु पाइनँ, गाईलाई पनि अब खानेकुरो त दिनै पर्यो है। म चाहिँ भर्खर घाँसमा जाँदै गरेको हो। माथिको गुम्बामा चाहिँ बुद्ध जयन्ती चाहिँ मनाउँछ होइन, अनि अब त्यहाँबाट अरू चाहिँ अब धेरै ठुल्ठुलो लामो लामो ठुल्ठुलो अब मतलब धेरै दिनको चाहिँ अब त्यहाँनिर पाठ पूजा गर्नु सक्दैन, किनभनेदेखि बोकेर लानुपर्छ, केही सामानहरू पुगेन भने पनि अब ओह्रदोहोर लिनु आउनुपर्छ। त्यसले गर्दा धेरै टाढो छ। त्यसले गर्दाखेरि चाहिँ अन्त अब बुद्ध जयन्ती समारोह चाहिँ त्यहाँनिर अब दुःख सुख चलाउँछ होइन, मनाउँछ त्यहाँनिर। योपालि चाहिँ फ्रान्सको बहिनीले धेरै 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 गुम्बालाई सहयोग पुर्याइदिएको थियो र उही भिलेजको तर्फबाट है र धेरै सहयोग पुर्याइदिएको थियो। त्यसले गर्दाखेरि चाहिँ अब योपालि चाहिँ एकदम भव्य रूपमै मनाउँदैछ होइन। अब यहाँ तलको मैले बनाइदिएको गुम्बा चाहिँ अब त्यहाँनिर चाहिँ अब त्यति उयो छैन, किन छैन भने खर्च पनि धेरै लाग्छ होइन। म चाहिँ अब कतिवटा मौका परे ठुल्ठुलो गुम्बामा ठुल्ठुलो पूजाआजा चाहिँ म अब लगाउँछु है। मौका पऱ्यो भने सबैलाई सहयोग पनि दिन्छ, सबैले साथ सपोर्ट मागेर लाउनुपर्छ। नभए खर्च धेरै हुन्छ नि त। आज चाहिँ एकदमै पानी आउला जस्तो छ, म चाहिँ घाँसमा जाँदै गरेको है। र यस्तै छ आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो अब एउटा तिथि भनौँ न, तिथि भन्छ अब खासमा चाहिँ यो बुद्ध जयन्तीको समारोहको यो यति बेला यो मे महिनामा हुन्छ होइन। भनेदेखि डिसेम्बरको 25मा चाहिँ अब यीशु ख्रिस्टको जन्म दिवस हुन्छ भनेदेखि धर्महरू है छ। अब संसारमा धेरै थुप्रो धर्म छ। त्यसले गर्दा चाहिँ अब आफ्नो आफ्नो नौग्रह शान्ति रहोस्, आपत्ति विपत्ति आइ नलागोस् मान्छेलाई है। त्यही भएन रोग व्याधले नपक्रियोस् है, रोग व्याध नलागोस्, सुख शान्तिसँग जिन्दगी बिताउनु पाओस् भनेर चाहिँ यस्तै अब भगवान्हरूलाई सम्झिन्छ, आशीर्वाद माग्छ होइन। तल आइपुगेँ, एक भारी घाँस लिएर जानै पर्ने, गाईबस्तुलाई पनि खानु दिनुपर्छ, आफू मात्रै खाएर हुँदैन। हेर्नु नि यो फुलको नाम चाहिँ के हो है, तपाईँहरूले देख्नुभयो भने चाहिँ भन्नुहोस् ल, नाम कमेन्टमा लेख्नुहोस् ल। यो फुलको नाम चाहिँ म जान्दिनँ होइन। कति मजाले फुलिरहेको छ, कमिला पनि लागेछ है, पुरा कमिला लागेछ यहाँ हो। वान स्टेपको बारी अस्ति भर्खर भर्खरै किनेको है, गाई चाहिँ ऊ तल छ। अनि उसको अम्लिसो बेसी भएर चाहिँ हामीलाई लैजा भन्दैछ होइन। अब मेरो भारी पनि पुग्यो, अब चाहिँ भारी लाएर जाने, अनि अब फेरि गुम्बामा पुग्नुपर्छ होइन। अनि अब चाहिँ भारी लाउने अनि हिँड्ने। मेरो आजको ड्युटी सक्यो, घाँस ल्याउने ड्युटी चाहिँ। अन्त फेरि म गुम्बामा जानुपर्छ म चाहिँ हो। अनि सबै उँभै छ। पानी फेरि सुरु भइगयो है, पूजा चाहिँ सकेको छैन हो। अन्त फेरि गएर कामहरू सघाउनु पर्छ है। भयङ्कर भएको छैन ल, म चाहिँ कसरी भयङ्कर भयो मेरो। जाउँ सुजन, वाङ सुरु भयो।